बाजा बज्दाखेरि जिउै कामेर आउने, नाचौँ नाचौँ, अब त्यो के गरौँ के गरौँ भने जहिले पनि नाच्ने। घरमा बुढी मान्छे नाचेको छ होइन, तरुनी पनि नाचेको छ, कताको अङ्ग मर्काउने हरेक भन्छ नि तपाईँको। यो त मर्ने बेला हरियो काँक्रो, यसले के अब यो भने चाहिँ तपाईँले मलाई भने जस्तो हो, तपाईँले मलाई भन्ने मैले तपाईँलाई भन्ने होइन कि यो त यो राम्रो चिज, यसलाई सदुपयोग राम्रोसँग गरौँ भने राम्रो चिज चाहिँ महसुस गरेको छु।
हो, राम्रो हुन्छ।
त्यो त नाचौँ लौ न, तपाईँसँग बनाए चाहिँ भाइरल हुन्छ कि भन्ने त कहीँ छैन, दिदी होला नि, भिनाजु होला नि, नाता गोता होला, लौ न कहाँ छ त्यो, त्यसलाई खोज्नु पऱ्यो भनेको छन्। चल्ने भनेको नौलो, अब अरूले गरेको कुरो जसले पनि गरिहाल्छ नि।
आदरणीय दर्शकवृन्द नमस्कार। टिकटक स्टार रामकृष्ण नेपाल हामीसँग हुनुहुन्छ। स्टारै भनौँ, अब उहाँको एकदम हिट हुन्छ कतिपय। उहाँले आफूलाई कसरी लिनुहुन्छ हामी उहाँसँग नै बुझ्छौँ। वास्तवमा पछिल्लो समय टिकटकले धेरै मानिसहरूलाई चिनाएको छ, त्यसमध्ये रामकृष्ण नेपाल सर पनि हुनुहुन्छ। नमस्ते हजुर, आराम हुनुहुन्छ?
नमस्कार हजुर, एकदम
हजुर, तपाईँको सुटिङ स्थलमा आएका छौँ होइन, तपाईँ प्रायः यही ड्राइभिङ सेन्टरमा।
हजुर हजुर। प्रायः म अब यतैतिर भएको कारणले गर्दाखेरि प्रायः यतैतिर चाहिँ गर्छु, अब कतै कतै बाहिर पनि हुनसक्छ।
हजुर, मैले टिकटक स्टार भने तपाईँलाई, अब त्यसलाई एक्सेप्ट गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ?
एकदम एकदम एकदम। अब मैले यति भाइरल होला भनेर खास सोचिया पनि थिएन, तर मैले यसो जिस्किएर यसो बनाउँ त टिकटक खोलौँ भनेर यसो खोलेको, अब त्यति भाइरल भयो, सबैले मन पराइदिनु भयो, खुसी लागेको छ।
हजुर हजुर। कस्तो स्थानमा भनौँ न, कस्तो प्रकृतिमा चाहिँ भाइरल हुँदो रहेछ, कस्तो कस्तो चिजमा?
अब यो भाइरल हुने भन्ने कि जान्ने अगाडि जान्छ कि नजान्ने पनि अगाडि जान्छ, त कोही अब होला, अब विभिन्न चाहिँ छ नि, अब त्यो हजुरहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ।
हो, अब हजुरको डान्स सबैले होइन अचम्म गरी नयाँ नयाँ स्टेप अथवा भनौँ एक हिसाबले रमाइलो खालको स्टेप गर्नुहुन्छ, त्यो कुन प्रकारको डान्स हो?
त्यो आफ्नै स्टाइलको
हजुर,
होइन। अब त्यो अनि मैले पनि अनुभव गरेँ, हेरेँ, मैले आफैले हेरेँ, यो छुट्टै अर्कै स्टाइलको छ, यो मेरो स्टाइलको हो, यो मेरो आफ्नो स्टाइलले पनि अलिकति अगाडि बढ्दो रहेछ भन्ने चाहिँ महसुस गरेँ अलिकति।
एकदमै। भनेपछि अहिलेसम्म कति जति बनाउनु भयो होला टिकटक?
ठ्याक्कै यति त भन्न सकिँदैन, तर हेर्दा त थाहा भइहाल्ला।
थुप्रै भइसक्यो है।
तर समय चाहिँ धेरै भएको छैन,
कति साँच्ची कति भयो तपाईँले सुरु गर्नुभएको चाहिँ?
समय चाहिँ खासै धेरै भएको छैन, यो सायद 2 महिना भयो कि अझ हजुर अझ पनि भएको छैन होला सायद।
मात्रै टिकटक थालेको? ओहो, तपाईँको त फेरि धेरैले हेर्छ नि त है त्यो टक्क तपाईँको
म आफै चकित भएँ। अब मैले अब तपाईँको 1 वर्षदेखि पहिलेदेखि खोल्ने मान्छेको केही आएको छैन, अब तसरी कसरी मेरो चाहिँ यो आयो, म आफै पनि चकित भएँ।
चकित। भनेपछि मलाई पनि, मलाई चाहिँ कसरी मन पराए भन्ने लाग्छ तपाईँलाई?
अब मेरो भिन्न तरिका छ, त्यो भएर नि मन परायो होला नि, तर हौसला लागेको छ, ओहो अब त झनै भिन्न गर्नु पऱ्यो, अब त झनै भिन्न गर्नु पऱ्यो, अब मसँग भएको चिजहरू मैले देखाउने ठाउँ आयो।
हौसला
हिजो चाहिँ नि करेसा बारीमा चाहिँ हुर्केर तपाईँको गाउँघरमा हुर्केर तपाईँको बारी कोदालो खनेर है दुनियाँ दिवाना गरेको मान्छे, त्यहीँदेखि मैले अनुभव गरेको थिएँ। मैले कलाकारिक रूपमा चाहिँ यो कलाकारको हिसाबमा विषयमा चाहिँ पहिलादेखि नै अगाडि अग्रपङ्क्तिमा आउन खोज्ने के, तपाईँको काहीँ मान्छे जम्मा भयो भने भजन सजन भन्ने, के गर्नु पऱ्यो अब ल यो भन्ने दाइ गरिहाल्नुपर्छ भन्ने होइन, सामाजिक कामदेखि हरेक अगाडि आउँथेँ।
हाट्टाहुट्टा होइन?
अनि त्यसबाट त्यति बेला अलिकति अलि रमाइलो गर्नु पनि चाहिँ पहिलेदेखि नै हो।
ए, तपाईँको परिवारमा पनि अब अलिकति आफन्तै पर्नुहुन्छ होला, शिवहरि नेपाल होइन कलाकार?
मेरो आफ्नै भाइ, मेरो माइलो आफ्नो भाइ, म जेठो हो, ऊ माइलो हो।
ए ए,
मैले जिरे खुर्सानी तपाईँको 11 वर्ष जति खेलेँ, सबै पार्टमा थिएन होला, तर अब भाइले जाउँ जाउँ भनेर भाइको फाटो।
खेल्नुभयो कि हो, फाटाफुट्टा फाटाफुट्टा आएको I 11 वर्षसम्म होइन?
हजुर हजुर हजुर,
त्यही त तपाईँको अनुहार काहीँ न काहीँ देखेको भनिसकेपछि, किनभने पहिलेदेखि खेलिरहेकाले मान्छेलाई त्यस्तो हुन्छ होइन। अर्को कुरो तपाईँको स्टाइल त जुन नाचगान भनेपछि तपाईँलाई 11 वर्ष कुनमा खेल्नु पऱ्यो जिरे खुर्सानी?
जिरे खुर्सानी
11 वर्ष जिरे खुर्सानीले जे जति चिनायो त्योभन्दा बढी टिकटकले चिनायो होला होइन?
अहिले विश्वले हेर्छ, टिकटक भनेको कुरो चाहिँ धेरै ठाउँमा पुग्छ। पहिला नेपाल टेलिभिजन पुगेको ठाउँमा मात्रै त्यो बल्ल हेर्न पाइन्थ्यो, अहिले हात हातमा छ, अहिले जमानै अर्कै छ।
हजुर,
अनि त्यस कारणले अहिले बढी त परिचित त भइहाल्यो।
हो। त्यसो भए म तपाईँलाई सोध्छु, रामकृष्ण नेपाल को हो? तपाईँ को हो
रामकृष्ण नेपालै हो, अरू को हो?
है?
रामकृष्ण नेपाल। म मेरो जन्मघर चाहिँ सिन्धुपाल्चोक चौतारा नगरपालिका वार्ड नम्बर 14।
तपाईँको घर चाहिँ कहाँ? ए हजुर, कपन बस्नुहुन्छ है, घरै यहीँ छ।
अब यहाँ चाहिँ मेरो कपन हो। हजुर हजुर।
तपाईँ पेसाले के गर्नुहुन्छ?
म पेसाले चाहिँ खेतानको रूपमा म जब गर्छु, 30औँ वर्ष भयो, 30औँ वर्ष भयो, अहिलेसम्म कार्यरत छु।
6 वर्ष भयो।
अब चाहिँ अब एजको कारणले गर्दा पनि अब यता छोडौँ, अब चाहिँ फ्री हौँ, अब यो क्षेत्रतिर चाहिँ दौड्यौँ कि भन्ने महसुस गरेको छु।
अब पुरै टिकटकमा लागौँ कि भन्ने होइन, फुल समय।
अब पुरै टिकटक लगायत सिरियलदेखि अफर आउने बित्तिकै फिल्मदेखि सबैतिर जाउँ भन्ने सोच पनि छ र गइरहेको पनि छु।
सोच छ विगतदेखि त हुँदै हो, तैपनि अब चाहिँ अझै लाग्नु पर्यो है भनेर होइन। तपाईँको टिकटक भर्खरै 2-3 महिनै सुरु भयो भन्नुभयो, कति पुग्नुभयो त फलोवर्स?
यो त अब मिलियन मिलियन, अब त्यो के त म त बोल्न पनि जान्दिनँ कति हो कति हो, अङ्क पनि चिन्न गाह्रो भइसक्यो त्यो, अब के के हो के के हो त्यो होइन गएको छ।
ए भ्युवर्स चाहिँ, भ्युवर्स त्यत्रो भ्यू जान्छ है।
अब म यसो बनाउँछु केही छिनमै भुरुरुरु आउँछ, ए नौलै बनाउनु पर्ने रहेछ भन्ने महसुस हुन्छ र हौसला मिलिरहेको छ।
त्यही त, कतिपय तपाईँ घरैमा सुती सुती पनि लिपसिङ गर्नुहुन्छ होइन, त्यो चाहिँ खासै जाँदो रहन्छ, हामी हेर्छौँ।
हजुर, खासै जाँदो रहेछ, त्यो पनि महसुस गरेँ मैले।
तर तपाईँ डान्स गरेको चाहिँ होइन,
हजुर हजुर, त्यो पनि महसुस गरेको छु।
फेरि कहिलेकाहीँ तपाईँ त्यो लाइट पनि कसरी मिलाउने यताउति सबै नजानिकन गर्नु हुँदो रहेछ होइन, र पनि भाइरल।
नजानिकन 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 अब त्यो लाइट मिलाउने कता कहाँ के त्यो भर्खर टिकटक खोलेको छ, कसरी चलाउने त थाहा छैन। अब हेर्दा हेर्दै त्यो जान्दै जाने रहेछ।
हजुर,
अब जति मान्छेले गर्यो त्यति चाहिँ नि
तपाईँलाई याद छ कुनै पनि एउटा भिडियो एकदमै भाइरल भयो यो चाहिँ भन्ने खालको, अथवा यसमा चाहिँ यति भ्युज गएको है भन्ने खालको कुन छ त्यस्तो?
एउटा चाहिँ त्यो पैसा सैसा चट भन्ने छ होइन, होइन त्यसको पनि कति के मिलियन छ अब त्यो हेर्दाखेरि थाहा हुन्छ।
कति भन्दैछ? ए मिलियनै छ।
अब त्यो मिलेनै छ, अब त्यसमा केही छैन।
हजुर हजुर। त्यसले दाइ जस्तो टिकटकले गर्दा कतिपय मानिसहरू भनौँ न कोठा कोठाबाट कलाकार जन्मेका छन् होइन, आफ्नो क्षमता विभिन्न ठाउँबाट प्रदर्शन गर्न सकिएको छ, नेट चलेदेखि मोबाइल भएदेखि भयो, एन्ड्रोइड मोबाइल भयो भने अब तपाईँलाई के लाग्छ एउटा टिकटक के रहेछ, कतिको आत्मसन्तुष्टि दिँदो रहेछ?
यो एउटा के छ भने कतिपय मानसिक रोग पनि यो टिकटकले ठिक गरे होला जस्तो लाग्छ, किनभने हेरिन्छ नि त अरूको पनि।
हजुर,
घरमा बसिया छ घुम्म परेर बस्नु झोक्रिनु भन्दा नि त्यो टिकटक चलाउने भएपछि त घरमा बुढी मान्छे नाचेको छ होइन, तरुनी पनि नाचेको छ, कताको अङ्ग मर्काउने होइन, कताको अङ्ग मर्काउने कहाँ के गर्ने यो देखाउनु पाएको छन्। यो त्यसो भएर कतिपय मान्छेलाई यो चाहिँ राम्रै जस्तो लाग्छ,
राम्रो भएको छ है। अलिकति तपाईँलाई हेर्दा कहिलेकाहीँ टिकटकले अलि यो चाहिँ नराम्रो भयो भन्ने खालको केही लागेको छ कि छैन टिकटकले?
असाध्यै लागेको छ। त्यसमा पोजिटिभ हेर्ने मान्छेहरू त धेरै छन्, तर नेगेटिभ हेर्ने थोरै छन्। त्यो अब त्यहाँ भन्नु नहुने कुराहरू, गर्नु नहुने कुराहरू, किनभने यो त सञ्चार माध्यम हो, यो त तपाईँको त सबैलाई चाहिँ पोजिटिभ कुराहरू, सबैलाई चाहिँ राम्रो सन्देश, सबैलाई चाहिँ नि कला यो देखाउनु पर्ने।
देखाउन नहुने कुराहरू, सूचना सम्प्रेषण
अब त्यसमा पनि कसैले के भनेको छ, मैलाई भनेको छ, यो मलाई गाली गरेको छ कति कमेन्टमा होइन, हरेक भन्छन् तपाईँको यो त मर्ने बेला हरियो काँक्रो यसले के, अब यो भने चाहिँ तपाईँले मलाई भने जस्तो हो, तपाईँले मलाई भन्ने मैले तपाईँलाई भन्ने होइन कि यो त यो राम्रो चिज, यसलाई सदुपयोग राम्रोसँग गरौँ भने राम्रो चिज चाहिँ महसुस गरेको छु मैले।
के के भन्दा छन्? हो, राम्रो हुन्छ, तर तारिफ गर्ने पनि धेरै छन्
धेरै छन्, धेरै छन् नि त्यो त राम्रा धेरै।
है। तपाईँलाई यहाँ भेट्ने, सेल्फी खिच्ने, ओहो दाइ यहाँ
अब त्यो त नाचौँ लौ न तपाईँसँग बनाए चाहिँ भाइरल हुन्छ कि भन्ने त कहीँ छन्, दिदी होला नि, भिनाजु होला नि, नाता गोता होला, लौ न कहाँ छ त्यो, त्यसलाई खोज्नु पऱ्यो भनेका छन्। अब त्यो त
कोही कोही मान्छे सट्ट यहाँ आउने अथवा कतै खेतान ग्रुपतिर भेट्ने, तपाईँले देख्दा अब तपाईँले त कहाँ देखेको भन्नेहरू।
सबै बोलाउँछन्, अहिले धेरै बोलाउँछन्।
हजुर,
जाँदाखेरि सबै अफिसतिर यताउति गरेर ए के छ भन्छन्, सबैले बोलाउँछन्, खुसी लाग्छ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरा दुईवटा छोरी बिहा गरिसकेँ, छोरा एउटा बिहा गरिसकेँ, श्रीमती, नाता नातिनी अब डेट जान लागिसक्यो नि, अब छिटै गर्नुपर्छ कति कहाँ भयो।
हजुर, कति वर्ष हुनुहुन्छ?
म 65
ए टन्नै छ डेट।
होइन 65 भएँ भन्दा नि गएको पनि हो, किनभने ज्येष्ठ नागरिक परिचय पत्र भिर्ने बेला भइसक्यो होइन।
त्यही त, तपाईँ त 50-52 जस्तो देखिरहनु भएको छ जे होस् होइन।
तैपनि मलाई हजुर हजुर हजुर
अब जुन टिकटकको कुरा हामीले गऱ्यौँ, त्यसपछि अहिले चाहिँ दाइ जस्तो कतिपय कुराहरू भाइरल भइरहेका हुन्छन् नि, त्यस्तै कुरालाई ट्याक्क आफूले पनि त्यसलाई फलो गरौँ भने अझ बढी हुन्छ होला होइन। कतिपय मान्छे चाहिँ महिनौदेखि वर्षौँदेखि नै टिकटकमा गर्ने, मतलबै नहुने, कतिपय भ्युजै नजाने, अब के कारणले होला, म नराम्रो भएर हो कि अथवा मेरो कला नभएर हो कि भन्छन् नि, चल्न के चाहिँदो रहेछ त टिकटकमा?
नौलो चाहिने रहेछ चल्ने भनेको नौलो।
ए
अब अरूले गरेको कुरो जसले पनि गरिहाल्छ नि त, अरूको सिक्नु भने नि आफ्नो तरिकाले गर्ने, आफ्नो तरिकाले गर्ने, हाउभाउमा मात्रै अलग बनाइदियो भने नि चल्ने रहेछ।
कन्टेन्ट चाहिँ
एउटै कुरो हो, तपाईँले गाएको गीत मैले गाएको छु होइन,
हिपहप रिमिक्स होइन, हिपहप एकदम खालको गीतमा यसो गाउँले पाराले नाच्थ्यो भने हिट होइन, के हो, झ्याउरे पारा भनौँ न।
हिट। अब त्यो तपाईँको झ्याउरे पारा अब कुनमा चाहिँ नि मान्छेले मन पराउँछ त्यतातिर हेर्नु पर्यो।
एकदम। तपाईँ टिकटक बनाउँदा कतिको मेहनत गर्नुहुन्छ?
खासै गर्दिनँ मैले, मिहिनेतै गर्नुपर्ने छ अब भन्ने अहिले चाहिँ महसुस गर्न लागेको थिएँ। खासै म त्यस्तो मिहिनेत त गर्दिनँ।
हजुर।
अब यहाँ भाइहरू छन्, यहाँ कर्मचारी 30-35 जना हुनुहुन्छ, उहाँहरूले खिचिदिनुहुन्छ, उहाँहरूले नि हौसला दिनुहुन्छ। यहाँ मैले टिकटक खोलेको छैन, यहाँ यो पछाडि एउटा भाइ राजेश भाइ भन्ने छ, त्यो राजेश भाइले ए टिकटक खोल्नुपर्छ तपाईँले भनौँ। हाम्रो भद्रगोलमा खेल्ने यहाँ चाहिँ नि हाम्रो बाउन्डनको घर यहीँ हो, गाडी यहीँ राख्छ।
ए 52।
अब त्यो बाहुनले पनि कति सिरियल बनाउँछ, कति दुनियाँ बनाउँछ होइन, हरेक गर्छ, ए बुढा कहाँबाट भाइरल भयो त्यहीँ भन्छन्, आउँछन् यहाँ छन्। एक बुढीले खोलिदियो टिकटक, अनि मैले त्यतिबाट सुरु गरेँ।
ए अर्कोले ए खोल्नुपर्छ भनेको भरमा तपाईँले खोल्नुभयो।
म आफूले पनि खोले होइन, खोल्नु पर्छ नि, खोल्यो बुढा भनेर ला ठिक छ नि त, खोलाउनु त के ठुलो कुरो त होइन।
मैले अघि परिवारको सदस्य सोध्दै थिएँ, भन्नुको अर्थ तपाईँको छोराछोरी, श्रीमती, आफन्त, नातागोताहरूले कस्तो रेस्पोन्स गर्नुहुँदो रहेछ तपाईँ यसरी एकाएक?
अब एक त मेरो आफन्त नातागोतालाई के चाहिँ अनुभव छ भनेदेखि म पहिलेदेखि गाउँदेखि नाच्ने।
ए
तपाईँले मलाई एउटा कुरो याद आउँछ जहिले पनि, म चाहिँ गाउँघरमा बिहा हुँदाखेरि गाउँमा त अब हामीले अहिले पो जातित्व भन्नु होइन, दमाई बाजा बजे होइन, पञ्चायत बाजा भनौँ, दमाई नभनौँ, त्यो बाजा बज्दाखेरि जिउै कामेर आउने, नाचौँ नाचौँ, अब त्यो के गरौँ के गरौँ भने जहिले पनि नाच्ने।
हजुर,
अनि एउटा जनतामा चाहिँ दमाई बाजामा नाच्दाखेरि पञ्चायतकालमा थुक्यो एकजना मान्छेले, गाउँको ठुलोबडै मान्छे हो, ठुलोबडै मान्छे हो, मलाई थुक्यो, म दमाई बाजा नि नाच्ने हो, थुक्का मुला भने नि।
थुक्यो है किन? ए अँ
अनि मैले त्यो थुकेपछि मलाई यति हौसला चलाउ झन्, यो थुक अब यो मेरो नाच अमेरिकामा हेर्छ भन्ने महसुस मैले त्यो पञ्चायतकालमा गर्थेँ।
त्यति बेलै अब म रोकिन्न
अनि त्यति बेर महसुस गर्थेँ म रोकिन्न भन्ने, त्यति बेर महसुस गर्ने यसको थुक मेला लक्षण लाग्छ भन्ने सोचेको थिएँ त्यतिखेर। अनि त्यति बेरतिर नाच्ने हो नि, अनि यो मेरो त नाच्ने हो नि त, ठाउँ पाएको छ, ऊ नाच्यो, घर घरमा रमाइलो मानेको छ नि नातागोताले।
एकदम हुन्छ। र आगामी दिनमा पनि टिकटकलाई अझ अगाडि बढाउँदै जानु होला, हाम्रो शुभकामना पनि छ। तपाईँको टिकटक आफैमा पनि प्रसिद्ध, एकदम चर्चित पनि छ। समय सम्वाद दिनुभयो, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा यहाँहरूले मेरो इन्टरभ्यू लिन आउनु, यो हुन त एक दुईवटामा पहिला पनि दिएको थिएँ होला, यो टिकटक चलेपछि पहिलो इन्टरभ्यू लिनुभयो, यसमा तपाईँहरूको मिडिया लगायत तपाईँहरू तिनैजनालाई शुभकामना, राम्रो होस्, फेरि फेरि पनि भेट होस्। अरू के भनौँ मैले, हस्, thank you.
हस् हस्, धन्यवाद।